म बाहुनको छोरी होइन, उहाँ चाहिँ अब कामीको छोरा भन्दाखेरि होइन, सुन्दाखेरि।
कुम्लो बोकेर आउँदा चाहिँ मन दुखेन?
होइन, मन त आफ्नो जन्म घर हो होइन, छोडेर आउँदाखेरि अब जसलाई पनि मन दुख्छ, मन त दुखिया थियो। आफ्नो दिदी बहिनीको होइन याद त अब कसलाई आउँदैन र, हर कोहीलाई आउँछ, तर उहाँलाई देखेर आमाको तिर्सना पनि मेटिन्छ कि आमा जस्तो लाग्छ दिदीले।
दर्शकबिन, अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्दा यो समाजको तिरस्कार मात्र सहनु परेन, घरमै प्रवेशमा बन्देज लगाइयो यो सुन्दर जोडीलाई।
लौ नाम के हो होला हजुरको, दुलाको नाम के हो भन्नुभयो। लौ हजुर दुलाको नाम सुवास विश्वकर्मा अनि नानीको नाम भनेपछि त नानीको नाम लौ अब आचार्य भनेपछि त हाम्रो पण्डित बा चुप्प लाग्नु भइगयो, अब के भन्नु हो।
पण्डित बा
सबैभन्दा ठुलो कुरो मलाई मेरो श्रीमानले साथ दिनु पर्यो होइन। सबैभन्दा ठुलो कुरो म सबै कुरा छोडेर आइसकेपछि उहाँले साथ दिएसम्म त्यस्तो दिन नआउला होइन, तर भन्नेहरूले भन्यो भन्दा यसले यस्तो भन्यो भनेर निराश भएर किन मैले गल्ती गरेछु जस्तो मलाई त्यस्तो काहीँ पनि लाग्दैन कि भन्नेहरूले त धेरैले भन्नुभएको।
अब अहिले त इन्द्र बाबु चन्द्र आयो भने हामीले केही गर्नु, स्वयं माथि भगवान् आए पनि सक्दैनन्, अब सक्दैनन्।
यो जोडीलाई छुटाउन सक्दैन।
हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र।
भन्नेले त भनिरहेछ, अब त्यही भिडियो बनाउनलाई त अब कामीसँग गएको होइन, अनि अब 2-4 दिन मात्रै हो, अनि त्यसपछि त है रुँदै मिडियामा आउनुपर्छ है, यस्तो गर्यो उस्तो गर्यो भनेर धेरैले भन्नुभएको छ कि होइन।
यिनी धेरै रिसाउँछन् के, त्यो कमेन्टहरू हेरेर लाइभ बसेको हुन्छौँ कतिखेर कतिखेर लाइभ बसेको बेला तिनी कमेन्टहरू धेरैले गाली गरेको सुन्यो भने लाइभमै जान्दिनँ होइन, भन्न दियो भन्नेलाई केही फरक पर्दैन, हामी सबभन्दा अठिलो हामी हुन पर्यो।
उहाँलाई स्वागत गर्छु सर्वप्रथम त। नमस्ते, स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सुवास विश्वकर्मा।
हजुर,
सीता आचार्य।
आचार्य र विश्वकर्माको जोडी सरसर्ती हेर्दा निकै मिलेको जोडी छ, तर घर परिवारले किन मिलाउन सकेन, किन स्वीकार्न सकेन? अधिकांश प्रश्न यही नै होला। खास गरी कहाँबाट सुरुवात गरौँ? तपाईँहरूको प्रेम कहानीबाट सुरुवात गरौँ। कति वर्ष प्रेम चल्यो र विवाह गर्ने निर्णयमा पुग्नुभयो? हुन त सानै देखिनुहुन्छ, उमेर पुगेको छ कि छैन मैले त्यो प्रश्न गर्दिनँ, तर तपाईँहरूको त्यो साँचो प्रेमले अहिले चाहिँ एउटा खालको उचाइ लिइरहँदा तपाईँहरूको परिवारले स्वीकारेन। यस्तो प्रक्षेपण थियो? तपाईँहरू केही अपेक्षा गर्नुभएको थियो घर परिवारबाट यस्तो हुन्छ भनेर?
यस्तो हो, सबभन्दा पहिले त होइन, अब घर परिवारमा यिनको घरमा एक्सेप्ट नगर्नु कारण त म सानो जात होइन, दलित भएको कारणले हो।
हजुर,
अनि अब यो
त्यस्तो आकलन थियो कि थिएन अब तपाईँहरू प्रेममा रहँदा चाहिँ यस्तो हुन्छ भन्ने भनेर?
थियो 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 एकदम। अब पहिला हामी अब हामी प्रेममा हुँदा पनि होइन, यिनको घरबाट होइन डर धम्कीहरू आइरहने, बेला बेला मलाई सुझावहरू आइरहन्थ्यो, तर पनि त्यो डर धम्कीलाई यसरी पचाउँछौ भन्दै लात्तीले कुच्दै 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 यहाँसम्म आएको छौँ हामी, अझै माथि जान्छौँ भन्ने आश छ होइन, छ नि,
पछाउँछौँ, लड्छौँ, जिन्छौँ।
छ
पक्का हो, पक्का हो।
तपाईँहरू बिच छलफल हुन्थ्यो कि हुन्थेन, यस्तो भयो भने कसो गरौँला भनेर
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो हजुर।
हुन्थ्यो?
सबभन्दा यस्तो हो होइन, अब यिनले भन्थ्यो कि अब सबै मेरो हातमा छ, मेन कुरो मेरो हातमा हुन्छ, छोरी मान्छेको हातमा हुन्छ। अब मैले होइन भने पनि होइन, हो भने पनि हो, अब सबै छोरी मान्छेको हातमा हुन्छ। अब पछि गएर दुनियाँको भइरहेको हुन्छ नि त, पछि प्रेम गर्दासम्म गरेर हामी जस्तो अब जस्तै मानव नवराजको कारणै एउटा छोरी मान्छेले गर्दा नै ज्यान गयो होइन, हो त्यस्तो नहोस् होइन, सबै हात मेरो छ, तर मैले त्यस्तो गर्ने कुरो भएन होइन। म जस्तो भने मैले माया गरेको मान्छे हो, तपाईँ मैले किन त्यस्तो, म त्यस्तो गर्दैन, ढुक्क हुनुहोस्, म छु नि त, तपाईँ किन डराउनु भएको छ भन्थेँ कि मैले चाहिँ भन्थेँ होइन, यस्तो गर्ने हो कि उस्तो हुने हो कि भनेर म धेरै डराउँथेँ। अब म छु, मेन कुरो मेरो हुन्छ, अब म बलियो हुँदासम्म तपाईँ किन डराउनुहुन्छ। अब धेरैले भन्नलाई भन्छन् होइन, पछि दुःख पाउँछस् या यो। अब धेरैले जब हामीले फर्स्ट इन्टरभ्यू दिइसक्यो, दिएको बेला पनि मान्छेले कमेन्टहरूमा हाम्रो टिकटकमा पनि अझै पनि भन्छन्, 2-4 महिना सम्म भन्ने मान्छेले भन्छन् कि बिहेमा टिक्लाको पैसाले रमाउँदैछस् भन्छन् कि हामीले भिडियो बनाएर देखेर यही भिडियो बनाउनलाई रहेछ बिहे गरेको अन्तर्जातीय भन्ने गर्छन्। तर त्यस्तो होइन, मान्छेको सोचाइमा फरक पर्छ। मान्छे यो जात कस्तो हो भने मान्छे सानो जातले होइन के हेर्नु, मलाई जहाँसम्म लाग्छ मान्छेको सोच हो कि सबैभन्दा। मान्छे को कस्तो छ भन्ने कुरा मानव एउटा हाकिम होला होइन, त्यो हाकिमले कुरा एकदम राम्रो गर्छ, तर आएर जातिको पातिको यस्तो हामीसँग आएर तँ यस्तो फल्ना यस्तो गरिस्, तैँले आफूभन्दा ठुलो जात ल्याइस्, यिनलाई ल तँ कामीको छोरासँग गइस् भन्ने गर, त्यो मान्छे कस्तो भनेको त्यसको बोलीले त्यसको होइन कस्तो त्यसले कमेन्ट गर्छ, त्यो मान्छे त्यहीबाट चिनिने हो कि त्यसले अरू केही गर्न पर्दैन होइन भनिरहेको हुन्छन् थुप्रै मान्छेहरूले यस्तो उस्तो, कतिपय विज्ञ मान्छेहरूले पनि भनिरहेको हुन्छन्।
तपाईँहरूको भिडियोमा गरिने ती कमेन्टहरूले, नकारात्मक कमेन्टहरूले कतिको निराश बनाइराखेको छ तपाईँहरूलाई?
होइन, हामीलाई त्यस्तो निराश छैनौँ हामी होइन, भन्नेले भन्दै गर्छ नि, दुनियाँले जेसुकै भन्नुहोस् हामीलाई मतलब छैन। यिनी धेरै रिसाउँछन् के त्यो कमेन्टहरू हेरेर लाइभ बसेको हुन्छौँ कतिखेर कतिखेर लाइभ बसेको बेला तिनी कमेन्टहरू धेरैले गाली गरेको सुन्यो भने लाइभमै जान्दिनँ होइन, भन्न दियो भन्नेलाई केही फरक पर्दैन। हामी सबभन्दा अठिलो हामी हुन पऱ्यो, अरूले हामीलाई दिने होइन, टिठाएर दिने होइन, हामीले आफ्नो गर्ने भन्नेले भन्न दियो, वास्ता नगर भन्छु। अनि धेरै रिसाउँछन् कि तिनी कमेन्टहरू देखेर।
ल, त्यस्तो निराश नहुनुहोला। सामाजिक सञ्जालमा अब सकेसम्म नराम्रो कमेन्ट नगरिदिनु होला, किनभने एउटा साँचो प्रेमले एउटा अर्थ पाएको छ, एउटा बिन्दुमा एउटा उचाइ लिएको छ। उहाँहरूको प्रयास यो जातीय विभेदलाई अन्त्य गर्ने, यो समाजबाट यो कुप्रथालाई चिर्ने उहाँहरूको प्रयासलाई चाहिँ सबैले साथ दिनुहोला भन्न चाहन्छु।
अब यस्तो
अब यता आचार्यतर्फ जाउँ। के आचार्य भन्नुभयो नाम?
सीता आचार्य।
सीता आचार्य। राम र सीताको जोडी भनेर कतिपयले व्याख्या गरिराखेका छन्, कतिले लैला मजनु, मुना मदन कलियुगका जोडी भनेर उदाहरण दिँदै उहाँहरूको प्रशंसा र तारिफ भइराखेको छ। यद्यपि
भन्नेले त भनिरहेछ, अब त्यही भिडियो बनाउनलाई त अब कामीसँग गएको होइन, अनि अब 2-4 दिन मात्रै हो, अनि त्यसपछि त है रुँदै मिडियामा आउनुपर्छ है, यस्तो गर्यो उस्तो गर्यो भनेर धेरैले भन्नुभएको छ कि होइन। सबैभन्दा ठुलो कुरो मलाई मेरो श्रीमानले साथ दिनु पर्यो होइन। सबैभन्दा ठुलो कुरो अब म सबै कुरा छोडेर आइसकेपछि उहाँले साथ दिएसम्म त्यस्तो दिन नआउला होइन। तर भन्नेहरूले भन्यो भन्दा यसले यस्तो भन्यो भनेर म निराश भएर किन मैले गल्ती गरेछु जस्तो मलाई त्यस्तो काहीँ पनि लाग्दैन कि। भन्नेहरूले त धेरैले भन्नुभएको ए यस्तो उस्तो है, 2 दिनको माया, 1-2 दिनको माया हो, माया खाम माया लाम भन्ने 1-2 दिनको तिमीहरूको पछि देखिन्छ भन्नुभएको छ। तर मलाई त्यस्तो उसहरूले केही फरक पर्दैन होइन। हामी दुईवटा अब साथमा छौँ, अब आफूले सक्दासम्म होइन, अब कहाँसम्म पुग्न सक्छौँ अब त्यहाँसम्म हामी दुवैजना सँगै पुग्छौँ, अब सँगै अगाडि बढ्छौँ भनेर हिँडिसकेका छौँ। त्यस्तो कमेन्टहरू गर्नुभयो भने मलाई कति दुःख लाग्दैन।
प्रत्यक्ष रूपमा तपाईँहरूको कानमै ठोकिने गरी त्यस्तो खालको सामाजिक लालसनायुक्त भनाइहरू सुन्नु परेको छ कि छैन? आफ्नो आफन्त, इष्टमित्र अथवा आफ्नै साथीभाइ कोहीले तपाईँलाई प्रत्यक्ष फोन गरेर अथवा
त्यस्तो अब
नै त्यस्तो सुन्नु परेको छैन, त्यस्तो प्रत्यक्ष रूपमा भन्नुभएको छैन।
त्यस्तो त भन्नुभएको छैन कसैले पनि अहिलेसम्म, त्यस्तो भन्नुभएको छैन त
जातीय कुरालाई लिएर एउटा त्यस्तो खालको गाली अथवा फर्किने आग्रह गरिएको छ कि छैन तपाईँको परिवारतर्फबाट?
छैन, त्यस्तो त अहिलेसम्म कसैले पनि केही भन्नुभएको थिएन।
यस्तो जति पनि भिडियो हामीले उसमा मिडियामा थियो होइन, त्यो भिडियोमा चाहिँ गर्नुभएको छ यिनको घर परिवारबाट बाबाआमाको आँसुले सराप छ भन्नुभएको छ।
तर
तर यिनले होइन हामीले कसैले नगरेको काम गरे होइन नि त, हामीले बाबाआमालाई रुवाएको होइन नि त होइन। मानौँ यस्तो होइन, बाबाआमाले त दलितसँग नजा, सानो सानो जातसँग नजा, हाम्रो इज्जत जान्छ भन्नुभयो होइन। त्यो भनिसके कमसेकम त्यहाँहरूले त त्यो मान्नुभयो होइन,
कसको उहाँको बुवाले?
मेरो हजुर
बुवा मम्मीहरूले त्यो भन्नुभयो, दिदीहरूले सबले भेनाजुले त्यो भन्नुभयो, मानौँ त्यो मानिदियो होइन, उहाँहरूको सोच पुरानै छ। तर उहाँहरूको लय लयमा लागेर होइन, म त मान्छे हो नि, म मान्छेलाई यिनले अनि एउटा जनावर जस्तै उहाँहरूको लय लयमा लागेर मलाई पनि
भनेपछि तपाईँहरूको प्रेम सम्बन्ध बारेमा विवाह पूर्व नै घर परिवारलाई जानकार थियो।
थियो पहिले नै थियो, सब थाहा थियो उहाँहरूलाई।
थियो मेरो घरमा सबैलाई थाहा थियो, बाबा मम्मी दिदी भिनाजु सबैलाई थाहा थियो। हामी अब यस्तो हुन्छ नि त, अब म बाहुनको छोरी होइन, उहाँ चाहिँ अब कामीको छोरा भन्दाखेरि होइन, सुन्दाखेरि भन्ने अब भन्ने नाम त धेरै छ, भन्दाखेरि यसरी भन्दा ए कामीसँगै भन्छन् कि धेरै जस्तोले होइन। अब कसैले नगएको हामी दुईजनाले मात्र गरेका छैनौँ कि अन्तर्जातीय बिहे, अब धेरै धेरैजनाले गर्नुभएको छ, धेरै उसले गर्नुभएको छ। त्यही पनि मेरो घरमा सबैलाई थाहा थियो कि मम्मी बाबा सबैलाई थाहा थियो होइन। थाहा हुँदाहुँदै पनि भन्नुहुन्थ्यो यस्तोसँग जाने त यस्तो गर्ने उस्तो गर्ने कोही पाउँदैनस् र भनेर धेरै कुरा सुनाउनुहुन्थ्यो। सुनाउँदै पनि अब त्यो सबै उसलाई अब पार गरिसकेर पनि अब हामी अहिले साथमा छौँ होइन।
हामी खुसी छौँ।
अब अहिलेसम्म होइन, हामी अब 7 महिना भयो हामी वैवाहिक जीवनमा बाँधिएको, एकदम खुसी छौँ हामी, अब अगाडि बढ्ने कोसिस गरिरहेछौँ होइन। त्यहाँदेखि त हामी अब लगभग हामीले हाम्रो माया गरेको सफल गराए जस्तै नै लाग्छ एकदम।
अहिले कहाँ बसिरहनु भएको छ त?
हामी आफ्नै घरमा बसेको छौँ।
अहिले हामी आफ्नै घरमा छौँ।
ए भनेपछि यसरी बाहिर बस्नु परेको छैन।
नै छैन।
नै परेछ।
के लाग्छ त अहिले आएर महसुस गर्नुभयो होला नि, खास गरी यो बिहे के रहेछ, विवाह चाहिँ विवाह बन्धनमा बाँधिएपछिका अनुभव अनुभूति गर्दा तपाईँले एउटा विवाहलाई अलिकति सपरसँग यसको चाहिँ परिभाषा दिन सक्ने भइसक्नु भएको छ। के लाग्यो विवाह के रहेछ खास?
विवाह के रहेछ भने पहिला चाहिँ होइन, जहाँ गए पनि जति दिन हराए पनि होइन मतलब हुन्न थियो कि। घरमा पनि लगभग अब छोरा मान्छे होइन, लगभग कोहीले पनि लगभग 1-2 दिन त घर जानै मन लाग्दैन होइन। जसलाई पनि केही छैन, अब बुवा मम्मी भाइ बहिनी छन् त के को टेन्सन छ र, 1-2 दिन रमाइलो गरौँ भन्ने हुन्थ्यो। तर चाहिँ अहिले 1-2 दिन बाहिर जाँदाखेरि पनि यसो सोच्नुपर्छ है, घरमा के गरिरहन् है भन्ने त्यो लाग्छ।
एक रथको दुई पाङ्रा भइसक्नुभयो।
हजुर हजुर एकदम। फोन गरेर हाम्रो यो दलित समुदायको त्यो सदस्य अध्यक्ष नाम त मैले बिर्सिसकेँ, नम्बर सेभ गरेर राखेको छु। हुँदैन।
दलित सङ्घ संस्थाबाट पनि एउटा ब्याक सपोर्टको रूपमा उहाँहरूले चाहिँ त्यसरी आश्वस्त गराउनु भएको छ, तपाईँहरूलाई अझै स्ट्रङ हुनुहोस् भन्ने त्यो ढाडस दिइराख्नु भएको छ।
हजुर फोन आयो हाम्रो। हजुर एकदम। हजुर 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 एकदम एकदम धेरैजनाले दिनुभएको छ। अहिले हामीलाई डर छैन, अब हामी ढुक्क छौँ। अहिले त इन्द्र बाबु चन्द्र आयो भने हामीले केही गर्नु, स्वयं माथि भगवान् आए पनि सक्दैनन्, अब सक्दैनन्।
यो जोडीलाई छुटाउन सक्दैन। यो साँचो प्रेम यति बलियो छ कि यस्तो बलियो एउटा गाँठो परिसक्यो, कसैले फुकाल्न सक्दैन। त्यो अठोटका साथ अगाडि बढ्नु भएको छ, हाम्रो शुभकामना छ। अब तपाईँहरूको अलिकति रमाइलोतिर जाउँ। तपाईँहरूको प्रेम सम्बन्ध कहाँबाट सुरुवात भयो, पहिलो भेट कसरी भयो, कसले प्रस्ताव राख्यो प्रेम, दुई आत्माको मिलन कसरी अहिले चाहिँ विवाहमा परिणत हुनेसम्म स्थिति सिर्जना भयो, सुरुवातमा चाहिँ भेट कहाँ भएको थियो तपाईँहरू दुईजनाको?
सुरुवातमा हाम्रो भेट चाहिँ पहिला म यता गाउँतिर पढ्थेँ, यता मुलाबारी बङ्गलाचुलीतिर होइन। अनि म यता एससी पास गरिसकेपछि उता भाउजू फेरि मेरो घर उतै पनि छ होइन, उता दाइको घर छ, अनि उतै बसेर पढ्ने भएँ। अनि यिनको घर पनि ओत्तेर पत्तेर लगभग गाउँ एउटा मेरो गाउँ छोडेर यिनको गाउँ आउँछ, 5 मिनट लाग्छ यिनको घर जान। स्कुल पनि त्यहीँ नजिकै, यिनले पनि त्यहीँ स्कुलमा पढ्ने, मैले पनि त्यहीँ स्कुल, अनि त्यहीँ पढ्दा पढ्दै अनि भेट चाहिँ स्कुलमा भएको हाम्रो।
पहिलो भेट चाहिँ कसरी भयो? स्कुलमा सँगसँगै एउटै क्लासमा पढ्नुहुन्थ्यो?
हजुर एउटै क्लासमा भन्दा पनि मैले यिनले 10मा पढ्दाखेरि म 11मा थिएँ होइन। अनि 11 चाहिँ मेरो एक वर्ष ऊ ब्याक भयो के, फर्म छुट्यो। अनि यस्तै यो म कलाकार क्षेत्रतिर अलिकति एक्टिभ हुन्छु, अनि त्यही भएर हजुर अलि यसो अलिअलि होइन।
ए गीत पनि गाउनुहुन्छ? ल एउटा गीत सुनौ त्यसो भए।
हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिरिदियो चिरिदियो, ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो।
कहाँबाट कौवाको जस्तो होला कि आवाज, कोइलीको जस्तो छ।
होइन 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 होइन, कौवाकै जस्तो छ। यिनले त मलाई मात्र माया गर्न आउँछ र अरू केही आन्न भन्छन् नि।
ल अब स्कुले जीवनमा तपाईँहरूको भेट भयो, तपाईँ 11 पढ्दा उहाँ चाहिँ कतिमा हुनुभयो?
10मा
10मा।
पहिलो नजरमै माया बसिगयो कि कस्तो, कति लङ टाइमपछि तपाईँ उहाँको प्रेम चाहिँ एक्सेप्ट गर्नुभयो?
अब देख्न त कलेजमै देखेको, अब देख्दा त अब को हो कहाँबाट आएको के पनि थाहा छैन त। अब साथीलाई सोधेको को हो कहाँदेखि आएको भनेर सुरुचोटि चाहिँ पुरा छोरी मान्छे जस्तो देखिनुहुन्थ्यो, कपाल एकदम लामो लामो फालेर छोरी हो कि छोरा भनेर सोधे सुरुमा मैले।
ए चिन्न गाह्रो भयो?
गाह्रो भयो, मास्क लगाउनु भएको थियो, अब लामो थियो कपाल अनि चिन्नै गाह्रो भयो कि एकदम।
ए
अनि त्यसपछि चाहिँ सोधेँ कि होइन छोरा हो केटा हो भनेर भनिसकेपछि चाहिँ
त्यो भनेपछि यिनलाई छोरा भनेपछि त ओहो अब यही हो भनेछन्।
होइन।
ज्यान सर्लक्क परेको फिल्मले तपाईँलाई मोहित बनाइहाल्यो पहिलो नजरमै।
हजुर। अनि त्यसपछि चाहिँ साँझ गइसकेपछि यहाँले चाहिँ फेसबुकमा एकदम स्याड स्ट्याटस लेखेर फोटो हाल्नुभएको थियो। अनि त्यही कमेन्टमै धेरै लामो कुरा भएको हाम्रो। अनि त्यसपछि स्टोरी पनि एकदम स्याड हाल्नुभएको थियो। अनि त्यो स्टोरीमै म उहाँसँग बोलेको। अनि बोल्दा बोल्दै अब फेसबुकमा कुरा त त्यही हो, अब बोल्दा बोल्दै अनि
सुरुमा मैले बोलाम भने सकिगयो
फेसबुकमा पहिले नै एड हुनुहुन्थ्यो?
नै, पछि यिनले पठाएको थिएँ।
एक पछि
I love you चाहिँ कसले भने
अनि त्यस्तै I love you चाहिँ,
यहाँले भने
पहिलो?
I love you त्यहाँ मोबाइलमा हेर्नुपर्छ, मैले होइन तिमीले हो क्या?
होइन, यहाँले भने यहाँ इन्डिया गइसकेपछि अनि यहाँले भन्नुभयो।
मैले होला सायद, म फेरि
त्यो I love you पर्पोजले तपाईँलाई कतिको दुःख दियो?
दुःख त दिएन, अब पहिल्यैदेखि राम्रो लागेको मान्छेले होइन अब पर्पोज गर्दा त दुःख त किन लाग्ला होइन, खुसी नै लाग्यो, एकदम खुसी लाग्यो।
मनमा नै मन पराइसकेको कुरा ढुङ्गा खोज्दा देउता हो, झ्याप्प एक्सेप्ट गरिदिनु भयो।
हजुर हजुर गरेँ।
झ्याप्पै हो क्या, मैले I love you भन्दा बित्तिकै जान ढिलो भएको थियो त, आयो नि त यति छिटो भनेपछि त
के थियो रिप्लाई भन्नुहोस् त?
के थियो रिप्लाई भनिदिउ न, किन लाज मानेको छ?
रिप्लाई
रिप्लाई के थियो? ल ल ल,
रिप्लाई त उहाँले I love you भनेपछि मैले लभ you to भनेको थिएँ। अब पहिल्यैदेखि
उहाँको के कुरा मन पर्यो सबैभन्दा तपाईँलाई छोएको झ्याप्प पहिलो भेटमै पहिलो नजरमै तपाईँ फिदा के कुराले पार्यो?
अब फिदा त अब मैले राम्रोसँग देखा पनि थिएन होइन, देख्न त देखेँ होइन मैले होइन। उहाँले त मैले फर्स्ट टाइम देखेको कलेजमा, देखिसकेपछि अब लगभग एक महिनापछि जानुभयो क्या यहाँ इन्डिया। अब एक महिनासम्म त अब कुरा आफूले चाहेको मान्छेलाई एक महिना पनि लाग्दैन कि ब्याकग्राउन्ड थाहा पाउन त होइन। एक महिनासम्म त मेरो लागि त धेरै भयो कि।
अब खोजेपछि भगवान् त भेटिन्छन् हेर्नु। अब त्यो म झन् नजिक स्कुल कलेज आउने जाने गर्ने मान्छे, यिनी त अल डिटेल 2 दिनमा निकालिदियो होला।
अब जस्तो गाउँकै एउटै गाउँको होइन, उहाँकै गाउँको साथी मेरो पनि अब थाहा भइहाल्यो, अब यताउता गऱ्यो होइन, फेसबुकतिर हेऱ्यो, अचेलभरिको इन्टरनेटको जमाना छ होइन, उसमा हेरिसकेपछि यहाँ चाहिँ एक्कासी इन्डिया जानुभएको, मलाई गए पनि भन्नुभएको थिएन। गइसकेपछि अनि बल्ल उहाँ गएर अनि भन्नु
अब भाँडा माझ्न जाने बेला कसले गयो भन्छ नि गा, भाँडा माझ्न जाने बेला कसले भन्छ के अब म गएँ भनेर नि।
रमाइलो तरिकाले माया बस्यो र विवाह पनि भयो। तपाईँको सिउँदोमा सिन्दुर चाहिँ कहाँ गएर कुन मन्दिरमा राख्नुभयो?
हाम्रो यो के मन्दिर भन्छ नि, अम्बिकेश्वरी मन्दिरदेखि थोरै माथि एउटा वनमा एउटा मन्दिर छ, शिवजीको मन्दिर छ, त्यही मन्दिरमा
शिवजीको मन्दिर त्यही
किन
सिन्दुर हालेको।
गएको हामी।
शिव के अरे अम्बिकेश्वरी त्यो ठुलो मन्दिर क्रस गरेर सानो मन्दिर रोज्नुभयो?
यस्तो हो, हामी गएको थियौँ होइन, हामीले रोजेको होइन, समय परिस्थितिले हामीलाई रोजाइदियो। अब यस्तो मेन कारण के हो भने हामी अम्बिकेश्वरी यति ठुलो होइन, यो घोराइभरिको अधिराज्य सबले अम्बिकेश्वरी मन्दिरलाई मान्छन् कि बिहे गर्ने सबै त यहाँ जानुहुन्छ। तर हामी मेन कारण हाम्रो बिहे नभएको कारण चाहिँ त्यहाँ अब एक त पहिलो कुरो
कसैले देख्छ कि
होइन
नै
के कसो?
त्यस्तो
पहिलो कुरो के हो, हामी इन्टरकास्ट होइन, हजुर हजुर
त्यो त भागी बिहेमा एउटा डर हुन्छ नि।
डर हुन्छ
डर हुन्छ होइन, त पण्डितले दिनु भएन। एक त पहिलो कुरा त्यो, पहिलो कुरा यिनको बुवा मम्मी नभएको, हामी तिनजना मात्र थियौँ, मेरो भाउजू म मात्र थियौँ होइन, अनि यिनी, अनि त्यस्तो भएपछि बिहे गर्दैन, सबै सामान रेडी भन्नुभयो पहिला होइन, पण्डितले दिनु भएन त अनि के गर्ने होइन।
कस्तो पण्डितले दिए, पण्डितले नदिएको भन्नाले के
सुरुमा सामान बिहे हुन्छ होइन, यति वर्ष पुग्यो यति वर्ष पुग्यो भने होइन, अनि सामान किन्न जानु, सामान हामी रेडी छौँ भनेर सामान सब ल्यायौँ होइन।
के के ए
तिनी यिनी त तयार थिइन् क्या, साडी तिनी किनी के के लाउँछन्, झुम्का झुम्की ठुम्का ठुम्की होइन, सब रेडी भएर एक यस्तो खुसी हर्षित भएर गयौँ टकटक। अब त ओहो बिहेमा त यस्तो कस्तो होला भनेर गएर बस्ने भनेर गएको त हेर्नुहोस्, लौ नाम के हो होला हजुरको, दुलाको नाम के हो भन्नुभयो।
त्यो परिकल्पना
लौ हजुर दुलाको नाम सुभाष विश्वकर्मा भने, अनि नानीको नाम भनेपछि त नानीको नाम लौ अब आचार्य भनेपछि त हाम्रो पण्डित बा चुप्प लाग्नु भएको, अब के भन्नु, ओहो अब लौ अब भनेपछि ठ्याक्क पहिला त्यो भने मान्छे पछि भन्नुभयो कि लौ अब बुवा अब उसको इन्टरकास्ट हुँदैन,
पण्डित बा जात मिलेन, त्यहाँनिर एउटा आचार्य र विक सुन्दा साथ पण्डित बा पनि अब हच्किए।
त्यति
जराक जुरुक उठ्नु भइगयो बस्ने मान्छे।
हुन्छ नि त। अब तिमीहरूको बिहे गरिदिन्नौँ भन्न त अब सिधै मिलेन होइन, उहाँहरूले पनि होइन भन्दा जसलाई पनि लाग्छ।
बाउआमा हुनुहुन्न,
के प्रतिक्रिया दिनुभयो?
सबैभन्दा भन्नुभयो कि अब पहिला सुरु भन्नुभयो अब सामान सबै रेडी गरिसकेका थियौँ, त्यस्तो केही भन्नुभएको थिएन, ठिकै छ गरिदिन्छौँ, अब सामान लिएर आऊ भनेर दिदी अनि यहाँ म हामी यति तिनजना मात्र थियौँ के।
बाउआमा बोलाएर लिएर आऊ।
तपाईँहरूलाई साथ दिने सबैभन्दा नजिकको आफन्त भनेको भाउजू मात्र हो।
हजुर बुझेर
भाउजू हाम्रो एकदम बुझेको मेरो भाउजू है, मेरो भाउजू त भगवान्, मेरो आमा र मेरो भाउजूलाई बराबर। मलाई यो कलाकार क्षेत्रमा होइन म अगाडि त पुग्न सकेको छैन होइन, तर अगाडि पुऱ्याउनलाई मेरो भाउजूले यहाँसम्म गर्नु भएको छैन कि म जति खर्च लाग्छ नि भिडियोहरूमा अडियोमा होइन, मिल्छ मिल्छ नि मिल्छ स्योर।
त्यो भगवान्लाई पनि फ्रेममा देखाउन मिल्छ कि मिल्दैन?
मेरो भाउजू
बोलाउनु
आउनु
कमिन यहाँ आउनु न। मेरो भाउजूले होइन आफ्नो आफ्नो गहना बेचेर होइन गहना बेचेर धितो राखेर होइन गीत निकाल्नलाई
के दिदी
त्योसम्म गर्नुभयो भाउजूले, आफ्नो गहना बेचेर तपाईँको लागि।
आफ्नो गहना बेचेर होइन, अरूको कुरा सुनेर, अरूको कुरा कति सुन्नु भएन के, ए यस्तो त मान्छेसँग सुतेर दिएर आफ्नो देवरलाई आफ्नो त सुतेर दिएर पैसा पनि भन्नु, त्यस्तोसम्म सुन्नुभयो मेरो भाउजूले। त्यस्तो गर्ने मेरो लागि गर्नुभयो मेरो भाउजूले, बिहे पनि मेरो भाउजूले गरिदिनु भयो।
त्यस्तो महान व्यक्तिलाई पनि यस फ्रेममा एकछिन राख्नु,
तर मेरो मम्मी बराबर हो कि मेरो मम्मी।
बोलाउनु न
यहाँ आउनु न, आउनु न, आउनु न, यहाँ आउनु न भाउजू, भाउजू, भाउजू।
एकैछिन आउनु न।
मेरो भाउजू त धेरै के कति कति सहनुभयो मेरो लागि भनेपछि त म कस्तो मान्छे थिएँ पहिला होइन।
देवरको साँचो प्रेमप्रति तपाईँ पूर्ण जानकार हुनुहुन्थ्यो।
हजुर।
कसरी तपाईँको मनमा यो जोडीलाई कसरी मिलाउने भन्ने एउटा चिन्ता थियो होला है?
पहिला मलाई थाहा थिएन, बहिनीसँग बाबु लिएर मेरो बहिनीले सँगै पढ्ने भन्नुभएको थिएन बाबुले, कहिलेकाहीँ कुरा गर्नुहुन्थ्यो, कुरा गर्ने फेरि लाज नमान्ने कि कुरा लुकेर कुरा नगरी लाउड स्पिकर गराउने अनि सामने कुरा गर्नुहुन्थ्यो कि काम गर्न।
अनि यस्तो
साथी जस्तै तपाईँसँग
हजुर, काम गर्न
साथी
सबै कुरा सेयर
लाज
जस्तो पनि
गर्नुहुन्थ्यो।
हजुर
अनि एक
यो जोडीलाई मिलाउन तपाईँको ठुलो हात रहेछ। उहाँहरूको भविष्य, उहाँहरूको यो साँचो प्रेमलाई पुरा बुझेको व्यक्ति तपाईँ नै हो। कति कठिन भयो यो जोडीलाई एउटा बुढाबुढी बनाउन के?
गाह्रो त भएको थियो नि, हेर्नु डर पनि लाग्थ्यो, गाह्रो पनि भएको थियो त्यति बेला। अनि पछि कुरा गर्नुहुन्थ्यो यहाँले, अब कुरा नगर्ने भएको भए त मलाई थाहा थिएन, सामने कुरा गर्नुहुन्थ्यो कि लुकाउने हुने थिएन। अनि लाउड स्पिकर गराउने, कोसँग कुरा गर्नुहुन्छ भन्दाखेरि सीतासँग कुरा गरेको छु भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि पछि धेरै पछिसम्म धेरैसम्म कुरा गरिरहनु भयो। अनि कुरा गरेपछि पछि फेरि यस्तो पनि भयो, पछि मम्मी, मेरो मम्मीसँग मम्मी लिएर मैले भने, दाइले पनि भन्नुहुन्थ्यो यस्तो जात हो, धेरै ठाउँ यस्तो मारिरहन्, यस्तो होला, पछि भने बिहे पछि गरे पनि म यहाँलाई पनि भने अहिले कुरा नगर्नु, पछि बिहे गर्ने भएपछि उमेर पुगेपछि पछि गर्नुला, हतारपतार कुरा नगर्नु, गाली खाँदा खाँदै किन कुरा गर्नु। यहाँले फेरि सब भन्नुहुन्थ्यो कि भाउजू दाइले यस्तो भन्नुभएको, तिनको भेनाजुले यस्तो भन्नुभएको, तिनको दिदी भेनाजुले के गर्ने होला भन्दाखेरि अहिलेको लागि कुरा गर्ने, फेसबुकमा कमेन्ट हालेपछि फेरि फेसबुक गरेपछि कमेन्ट गर्ने, आफ्नै जस्तो कमेन्ट गर्ने कि यस्तो नगर्ने भन्नु, यस्तो किन गर्नुहुन्छ, सबले थाहा पाउँछन्।
दिदीले
कुरा गरे पनि गोप्य रूपमा कुरा गर्नु, किन यस्तो सबलाई देखाउनुहुन्छ कि एउटै जात भए पो यस्तो गर्ने नगर्नु भन्थे, मान्नुहुन्थेन, अरूको हुन्छ भन्नुहुन्थ्यो, बिर्सिहाल्नुहुन्थ्यो कि पछि। अनि पछि त्यस्तै गर्दा गर्दै धेरैसम्म भयो, यहाँ इन्डिया जानुभयो आउनुभयो बोलिराख्नु भयो। पछि यहाँ बिरामी भएर हस्पिटल हुनुहुन्थ्यो, हस्पिटल गएपछि लिएर आयौँ, आज जस्तो लिएर आयौँ। लिएर आएपछि यिनलाई मैले बोलाएको थिएँ त्यहाँ भेट्न आऊ भन्थेँ, फेरि भनिनँ भन्ने, यिनको पनि त मन दुख्ला भनेर।
भगाएर कहाँ लानुभयो फर्स्ट?
त्यसपछि त्यहाँदेखि आएपछि यहाँ आएर म लिन गएँ कि
आधा बाटोसम्म हजुर
देवर भाउजू
हजुर।
यहाँ पुरै कुम्ला बोकेर आएको थियो है, कुम्ला एउटा मैले बोक्थेँ, एउटा यहाँले बोकिदिनु भयो।
भगाउन जानु।
अनि लिन गयौँ स्कुलसम्म, स्कुल गेट सधैँभरि पढ्न आएर तैँ भेट भएर जाने ठाउँमा झोला बोकेर आउँदाखेरि त अनि अब यिनको लागि त सबै अब एउटै जात भए पो अब बाबुआमालाई छोडेर आएको सधैँभरि बिर्स्या जस्तो भयो नि त्यो त, फर्केर जाने हो कि होइन। अनि यिनलाई औँला पारेर म रोएको थिएँ कि यिनी रुने बेला म
उनीहरू रोएको थिएँ। म त के पनि भने किन भाउजू अब त मलाई देवरले माया गर्दैन कि भनेर रुनु भयो कि भनेर, होइन त्यस्तो होइन, अब त सँगै हुने घर छोडेर आएको त्यही भएर रोएँ भन्दै थिएँ।
यस्तो नि उनले त सबैलाई
घरबाट कुम्लो बोकेर आउँदा चाहिँ मन दुखेन
होइन, मन त आफ्नो जन्म घर हो होइन, छोडेर आउँदाखेरि अब जसलाई पनि मन दुख्छ, मन त दुखेको थियो। तर हुन्छ नि त, मैले अब मेरो दिदी होइन, मेरो मम्मी बुवाले मेरो अब एउटा छोरीको लागि गर्ने कर्तव्य होइन मेरो दिदीले गर्नुभएको थियो होइन। त्यहाँसम्म मलाई लिन आउँदाखेरि हुन्छ नि त, अब म मेरो आँखाबाट आँसु झर्ने ठाउँमा दिदीको आँखाबाट आँसु झरेको थियो होइन। त्यति बेला मलाई लाग्थ्यो कि मैले एउटा घर एउटा माइती छोडेर आए पनि मैले मेरो दिदीको रूपमा अर्को मान्छे पाएँ पनि जस्तो लाग्थ्यो। दिदीलाई देखेर आफ्नो आमा जस्तै लाग्छ कि। धेरै हाम्रो बिहेको लागि होइन कोही पनि थिएनन् कि हामीसँग आउन तयारी कोही पनि थिएनन्, दिदीले मात्रै हामीलाई लिएर अब त्यहाँ पनि त्यस्तो भयो, बिहे नगर्ने भनिसकेपछि होइन बिहे त जसरी पनि गराइदिन्छु होइन, मेरो नानी बाबुहरूको बिहे जसरी पनि गराइदिन्छु भनेर हामीलाई माथि माथि एउटा शिवजीको मन्दिर छ त्यहाँ लगेर हाम्रो बिहे सम्पन्न गराएर हामीलाई सँगै घरमा लगेर होइन अझै पनि भन्नुहुन्छ पढाउँछु मैले जतिसम्म सक्छु मैले पढाउँछु भनेर भन्नुहुन्छ कि हाम्रो लागि होइन। धेरै दुःख गर्नुभएको कि मलाई आफ्नो दिदी बहिनीको होइन याद त अब कसलाई आउँदैन र, हर कोहीलाई आउँछ, तर उहाँलाई देखेर आमाको तिर्सना पनि मेटिन्छ कि आमा जस्तो लाग्छ दिदीले।
है?
हजुर
अब आमा पछि दोस्रो आमा एउटा भाउजू एउटा दिदी भनिन्छ होइन।
हजुर हजुर।
हजुरलाई चाहिँ के कुराले छोयो भगाउने बेलामा चाहिँ धरक्क बलिन धारा आँसु झऱ्यो रे तपाईँको?
यस्तो थियो, उनी थिइन् घरमा उ गर्नु भएको थिएन कि, अब घरमा यिनी बिरामी भएर बाबुलाई भेट्न आएपछि घर गइन्, घर गएपछि मम्मी बुवा बोल्नु भएन भनेर फोन गरिन्, साँझसम्म खाएको छैन, भित्र पनि गएको छैन भनेर फोन गरिन्। यहाँले भन्नुभयो भाउजू सीतालाई भित्र पस्न दिनु भएको छैन अरे, यतिखेरसम्म खाना खाएको छैन, यिनले के गर्ने हो भनेर भन्नुभयो। अनि ल्याउनु भनेर भने त्यहाँदेखि यहाँले के भन्छ, साँच्चै भन्दा ल्याउने हो भन्नु, साँच्चै भन्दा ल्याउने हो, लिएर मैले कहाँ राख्ने हो भन्नुहुन्छ। अनि लिएर कहाँ राख्ने हो भन्नुहुन्थ्यो, यहीँ राख्नु होला, कहिले उहाँ बस्दिनँ कहिले यहाँ बस्दिनँ भन्थ्यो। अनि त्यसपछि बाबुहरूमा साँझ गयो, साँझ परिसकेको थियो कि, साँझ लिएर आयौँ। लिएपछि अर्को दिन बिहानै डर थियो नि त, थाहा पाएपछि गाउँमा चिनिरहेको गाउँ, अनि बिहानै सिम यहाँको नमस्तेको सिम थियो, ब्यालेन्स पनि नआयो कि, अनि मेरो सिम दिएर जानु भनेर बिहानै अँधेरै पठाएँ दुइटालाई, दुइटालाई अँधेरै पठाएँ, डर लाग्छ रुवाछु गरेँ।
बुझेर नहुँदै।
यहाँहरूले पठाएपछि म यस्तो रुन मन लाग्थ्यो नि, एक्लै धेरै बेर ढोका लाएर रोएँ। अनि बाबु स्कुल नपठाउँदैछ म मम्मीलाई भनेर म कपडा किन्न गएँ। पछि मन्दिर, यहाँ मन्दिर हामीले लिने छैन थियो, मैले मन्दिर लिने छैन थिएँ, सरासर घर लग्थेँ नि। अब घर लग्थेँ मैले सरासर। पछि सबले भन्नुहुन्थ्यो तिमीले के नाटक देखाउन लगेको थियौ, मन्दिर सरासर घर नलगेर दुलै घर लग्छन्, किन मन्दिर लग्या भन्थ्यो। अनि धेरैले भन्नुहुन्थ्यो अमुक किसिमले बिहा गरेपछि त्यहाँ बिहा दर्ता बराबरको काम गर्छ, त्यहाँदेखि दिनुहुन्छ भन्नुहुन्थ्यो।
के भन्नुहुन्छ त अब आग्रह के छ घर परिवारलाई र यो समाजलाई, तपाईँहरूलाई, तपाईँहरूको जोडीलाई किन सहजै स्वीकार्न सकेको छैन?
अब आग्रह त अब हाम्रो जोडीलाई नस्वीकार्नुको कारण नै अब उहाँको कास्ट हो होइन। समाजको अब विकृति अब पहिल्यैदेखि फैलिएको यो समाजले अझै पनि मान्न सकेको छैन कि यो कुरालाई होइन। यस्तो जात उस्तो जात, अब तल्लो जात सानो जात भन्ने त्यो विकृति अझै पनि छ होइन। त्यस कारणले गर्दा पनि अहिलेसम्म हाम्रो जोडीलाई कतिपय राम्रो भन्ने हुनुहुन्छ होइन, कतिपय नराम्रो भन्ने हुनुहुन्छ। तापनि यति भन्न चाहन्छु कि सबैको सोच होइन, आफ्नो सोच हो, आफ्नो मन हो। अब हाम्रो सोच अलग छ, उहाँहरूको सोच अलग छ होइन। सबैले अब राम्रो भन्न सक्नुहुन्छ भने राम्रो भन्नुहोस् होइन, राम्रो गरिदिनुहोस्, अब नराम्रो चाहिँ नगरिदिनु होला, यति भन्न चाहन्छु।
सबैको आग्रह यही छ, हाम्रो पनि आग्रह त्यही छ। यो सुन्दर जोडीसँग गरिएको कुराकानी अन्तिमसम्म हेर्नुभएको छ भने कस्तो लाग्यो मनको प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। सकारात्मक सोचका साथ यो भिडियोलाई एक सेयर अवश्य गरिदिनुहोला भन्ने आग्रहसहित छुट्टिन्छौँ। नमस्ते।